मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु। सपनाले साथ दिँदा सँगै बसे जस्तो लाग्छ, सपनाले साथ दिँदा सँगै बसे जस्तो लाग्छ, विपनाले झस्काइदिँदा चोट अझै बल्झिदिन्छ, विपनाले झस्काइदिँदा चोट अझै बल्झिदिन्छ। बितेका कुराले केही चोट लाग्दा।
आज हलमा के कारणले त्यति उपस्थिति भएन। र अर्को कुरो के छ भनेदेखि अघि साथीहरूले पनि भन्नुभयो, मैले कति कुरो बोल्नु हुँदैन। उहाँ जो आमन्त्रित गरिएको थियो उहाँ पनि एकजना आउनु पाउनु भएन छ, जसलाई सम्मान गर्ने हिसाबले आएको थियो। तर अब हामीहरूले आफ्नो उत्साह राखौँ। अलिक तयारीहरूको पनि के हुन्छ भनेदेखि लामो, जस्तो अब मलाई आउँछ कि अक्टोबरको आइसक्यो, फलानु दिन फलानु कार्यक्रम छ भनेर, जब कि अहिले भनौँ न जुन भर्खर लाग्यो, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, किन त्यो दिन टिपिन भनेदेखि उनीहरूले के ठान्छन् भने राजु त अति व्यस्त हुनुहुन्छ, त्यस कारण अहिले नै कमिटमेन्ट गरेर अर्को निम्ता आयो भने त्यहाँ नजाला भनेर हामीहरू के हुन्छ अपरघटना हुन्छ।
खेलाडी भुपु साथीहरू मिलेर यहाँ एउटा केही कार्यक्रम गरौँ र यहाँ हामीलाई भएको केही बचत या आम्दानीबाट नेपालमा भएका पिछडिएका खेलाडी साथीहरूलाई सहयोग गरौँ भन्ने भावनाका साथ हामीले एउटा सानो कार्यक्रम गर्ने तय गरेका थियौँ र यो कार्यक्रम छोटो समयमै हामी तय गरेका थियौँ र कतिपय कारणवश कार्यक्रम आज धेरै कार्यक्रम जुधेको हुनाले धेरै साथीहरू आउनु पाउनु भएन र आज अलिकति हाम्रै उपस्थितिको कमी देखिएको छ। र हाम्रो मेन उद्देश्य नै हामी यहाँ कोरियामा जसरी बसेका छौँ, एउटा व्यापारी, काम गर्ने, विद्यार्थी जतातिरको भए पनि सबै साथीहरू मिलेर हामीले केही यहाँ आर्थिक सङ्कलन गरी नेपालमा या त्यहाँ पिछडिएका खेलाडी भाइ बहिनीहरूलाई सहयोग गर्ने हाम्रो मूल उद्देश्य छ।
आफ्नो देश माया लाग्छ, माया छ नि, तर वास्तवमा प्राकृतिक सुन्दर देश हाम्रो देश नेपाल छोडेर आइएछ। तर वास्तवमा हामी नेपालीहरू आउनु कारण थोरै आर्थिकको समस्याले हो। हाम्रो देश अब विकास हुने कहिले त्यो थाहा छैन। र ज्यादै नै खुसी लागेको छ आज हाम्रो खेलाडी सङ्घले यस प्रोग्राम गरेकोमा र हाम्रो यहाँ कारोबार मान्छेहरू र हाम्रो भाइ बहिनी नेपाली साथीभाइहरू सबै आउनुभएकोमा धेरै धेरै धन्यवाद।
एनआरएनका प्रतिनिधिज्यू, नेपाल पत्र।
पत्रकार महासङ्घ कोरियाका अध्यक्ष रघु त्रिपाठी, यस कार्यक्रमका संयोजक मदन केसी दाई लगायत अन्य सम्पूर्ण सङ्घ संस्थाका उपस्थित सम्पूर्ण साथीहरूलाई र नेपाल यहाँ उपस्थित सम्पूर्ण हाम्रो कार्यक्रमलाई सहयोग गर्न हृदयदेखि सहयोग गर्न आउनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम म आयोजकको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र हाम्रो पहिलो चरणको कार्यक्रम यही समाप्त भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकेन, कति कमजोर रहेछ लहर तिम्रो आँसु पुछ्न सकेन। म त पहिरो भित्र छु, झन् झन् गहिरो भित्र छु, सपना देख्ने आँखा खस्यो, म त झन् झन् कुहिरो भित्र छु, म त पहिरो भित्र छु।
झस्किएछ मन मेरो झझल्कोमा तिम्रो। हेमलाई स्वाद परेछ। झस्किएछ मन मेरो झझल्कोमा तिम्रो, झस्किएछ मन मेरो झझल्कोमा तिम्रो। मुसुक्क हाँसी उनले भनिन् कोमल कलिलो तन मेरो, जसले गर्छ माया मलाई उसैलाई दिन्छु मन मेरो। एउटा फुल देखे मैले बोटमा झुली फुलेको, टिप्न जाँदा सोधे मैले कसको लागि फुलेको, टिप्न जाँदा सोधे मैले कसको लागि फुलेको। झिरमाउनेलो त्यो एउटा कुरा, पिरमाउनेलो त्यो एउटा कुरा, नभेट्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा। झिरमाउनेलो
जति पनि गीतहरू प्रस्तुत गरिँदैछ यो खालि साथीभाइहरूको एउटा सहयोगले मात्रै भइरहेछ। जीवनमा सके अथवा त्यस्तो समय अनुकूल मिल्यो भने मलाई लाग्छ एकचोटि आफ्नै ब्यान्ड लिएर आएर यहाँ गीत प्रस्तुत गर्ने ठुलो धोको छ। म त दूरदेखि आएँ तिम्रो नाम बोकेर, म त दूरदेखि आएँ तिम्रो नाम बोकेर, सम्बोधन गर्दा गर्दै गइगयौ छोडेर, सम्बोधन गर्दा गर्दै गइगयो।
हेर्दा राम्रो खन्द्रुके गाउँ छ, हेर्दा राम्रो खन्द्रुके गाउँ छ, बस्ने भए मायालु दिलमा ठाउँ छ। ए हिउँले छायो सल्लेरी पाखामा, हिउँले छायो सल्लेरी पाखामा, तिमी छायो मायालु मनको आँखामा। पातालैमा फुल जति सोल्टिनी पर्यो जालैमा, फुल जति सोल्टिनी पर्यो जालैमा।
अर्का एकजना प्रतिभावान स्थानीय कलाकार प्रस्तुत गर्न गइरहेको छु। उहाँको गीत छ धेरै पुरानो, एकदम नेपालको पपुलर गीत हो। त्यसका ओरिजिनल गायक चाहिँ कर्णदास हुनुहुन्छ, उहाँका मित्र हुनुहुन्छ उहाँ। अब आउँदै हुनुहुन्छ रुबिन खड्का।
जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। हे हे ला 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 ला।
औँसीको रात झैँ कहाली लाग्दो जिन्दगी भइदियो। औँसीको रात झैँ कहाली लाग्दो जिन्दगी भइदियो। भरभरी बस्दा उसैको हजुर त्यसै खेर चन्द्रमा जस्तो त्यो तिनको मुहार आँखैमा झलझली।
सानो कार्यक्रम गरौँ र अर्को कुरो के छ भनेदेखि अघि साथीहरूले पनि भन्नुभयो, मैले कति कुरो बोल्नु हुँदैन। उहाँ जो आमन्त्रित गरिएको थियो, उहाँ पनि एकजना आउनु पाउनु भएन छ, जसलाई सम्मान गर्ने हिसाबले आएको थियो। तर अब हामीहरूले आफ्नो उत्साह राखौँ। अलिक तयारीहरूको पनि के हुन्छ भनेदेखि लामो, जस्तो अब मलाई आउँछ कि अक्टोबरको आइसक्यो, फलानु दिन फलानु कार्यक्रम छ भनेर, जब कि अहिले भनौँ न जुन भर्खर लाग्यो, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, किन त्यो दिन टिपिन भनेदेखि उनीहरूले के ठान्छन् भने राजु त अति व्यस्त हुनुहुन्छ, त्यस कारण अहिले नै कमिटमेन्ट गरेर अर्को निम्ता आयो भने त्यहाँ नजाला भनेर। हामीहरू के हुन्छ, अपरघटमा हुन्छ।
खेलाडी भुपु साथीहरू मिलेर यहाँ एउटा केही कार्यक्रम गरौँ र यहाँ हामीलाई भएको केही बचत या आम्दानीबाट नेपालमा भएका पिछडिएका खेलाडी साथीहरूलाई सहयोग गरौँ भन्ने भावनाका साथ।
हेर्दा
प्रतिभावान स्थानीय कलाकार प्रस्तुत गर्न गइरहेको छु। उहाँको गीत छ धेरै पुरानो, एकदम नेपालको पपुलर गीत हो। त्यसका ओरिजिनल गायक चाहिँ कर्णदास हुनुहुन्छ, उहाँका मित्र हुनुहुन्छ उहाँ। अब आउँदै हुनुहुन्छ रुबिन खड्का।
जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो। दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो। दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। हे हे ला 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 ला। औँसीको रात झैँ कहाली लाग्दो जिन्दगी भइदियो। औँसीको रात झैँ कहाली लाग्दो जिन्दगी भइदियो। भरभरी बस्दा उसैको हजुर त्यसै खेर चन्द्रमा जस्तो त्यो तिनको मुहार आँखैमा झलझली।
जति पनि गीतहरू प्रस्तुत गरिँदैछ यो खालि साथीभाइहरूको एउटा सहयोगले मात्रै भइरहेछ। जीवनमा सके अथवा त्यस्तो समय अनुकूल मिल्यो भने मलाई लाग्छ एकचोटि आफ्नै ब्यान्ड लिएर आएर यहाँ गीत प्रस्तुत गर्ने ठुलो धोको छ। म त दूरदेखि आएँ तिम्रो नाम बोकेर, म त दूरदेखि आएँ तिम्रो नाम बोकेर, सम्बोधन गर्दा गर्दै गइगयो छोडेर, सम्बोधन गर्दा गर्दै गइगयो।
हामीले एउटा सानो कार्यक्रम गर्ने तय गरेका थियौँ र यो कार्यक्रम छोटो समयमै हामी तय गरेका थियौँ र कतिपय कारणवश कार्यक्रम आज धेरै कार्यक्रम जुधेको हुनाले धेरै साथीहरू आउनु पाउनु भएन र आज अलिकति हाम्रा उपस्थितिको कमी देखिएको छ। र हाम्रो मेन उद्देश्य नै हामी यहाँ कोरियामा जसरी बसेका छौँ, एउटा व्यापारी, काम गर्ने, विद्यार्थी जतातिरको भए पनि सबै साथीहरू मिलेर हामीले केही यहाँ आर्थिक सङ्कलन गरी नेपालमा या त्यहाँ पिछडिएका खेलाडी भाइ बहिनीहरूलाई सहयोग गर्ने हाम्रो मूल उद्देश्य छ।
आफ्नो देश माया लाग्छ, माया छ नि, तर वास्तवमा प्राकृतिक सुन्दर देश हाम्रो देश नेपाल छोडेर आइएछ। तर वास्तवमा हामी नेपालीहरू आउनु कारण थोरै आर्थिकको समस्याले हो। हाम्रो देश अब विकास हुने कहिले त्यो थाहा छैन। र ज्यादै नै खुसी लागेको छ आज हाम्रो खेलाडी सङ्घले यस प्रोग्राम गरेकोमा र हाम्रो यहाँ कारोबार मान्छेहरू र हाम्रो भाइ बहिनी नेपाली साथीभाइहरू सबै आउनुभएकोमा धेरै धेरै धन्यवाद।
एनआरएनका प्रतिनिधिज्यू, नेपाल पत्रकार महासङ्घ कोरियाका अध्यक्ष रघु त्रिपाठी, यस कार्यक्रमका संयोजक मदन केसी दाई लगायत अन्य सम्पूर्ण सङ्घ संस्थाका उपस्थित सम्पूर्ण साथीहरूलाई र नेपाल यहाँ उपस्थित सम्पूर्ण हाम्रो कार्यक्रमलाई सहयोग गर्न हृदयदेखि सहयोग गर्न आउनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम म आयोजकको तर्फबाट यहाँहरूलाई न्यानो अभियान टक्र्याउन चाहन्छु। र हाम्रो पहिलो चरणको कार्यक्रम यहीँ समाप्त भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
कति कमजोर रहेछ भाग्य तिम्रो सिँगो कोर्न सकेन, कति कमजोर रहेछ लहर तिम्रो आँसु पुछ्न सकेन।
झस्किएछ मन मेरो झरझरकोमा तिम्रो, झस्किएछ मन मेरो झरझरकोमा तिम्रो। मुसुक्क हाँसी उनले भनिन् कोमल कैलो तन मेरो, जसले गर्छ माया मलाई उसैलाई दिन्छु मन मेरो। एउटा फुल देखे मैले बोटमा झुली फुलेको, टिप्न जाँदा सोधे मैले कसको लागि फुलेको, टिप्न जाँदा सोधे मैले कसको लागि